Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले 2082 मा भएको एसईई को रिजल्ट कहिले हुन्छ भनेर फिक्स भएको डेटको बारेमा चाहिँ मैले हजुरलाई इन्फर्मेसन दिन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो 2082 को एसईई चाहिँ 4,89,000 जनाले चाहिँ दिनुभएको थियो। अनि यो चाहिँ मार्च 28 देखि अप्रिल 9 2025 सम्म एसईई को इक्जाम भएको थियो है त। अनि यसको डेट चाहिँ जुन 27 को लागि तोकेको थियो 2025 को, तर त्योमा चाहिँ सम्भव भएन, किनभने चाहिँ बिचमा जुन शिक्षकको आन्दोलन भएको थियो त्यसको कारणले गर्दा चाहिँ तोकिएको डेट जुन कि असारको पहिलो हप्ता थियो, जुन कि यही हप्ता हो, त्यसमा चाहिँ आउन सकेन। त्यही भएर चाहिँ एनइबीले चाहिँ नयाँ डेट दिएको छ। त्यसको बारेमा चाहिँ मैले हजुरहरूलाई भर्खरै भनिदिन्छु। सो नयाँ अपडेटको अनुसार चाहिँ एसईई 2082-81 अथवा 2025 को इक्जामको रिजल्टको अपडेट यहाँ मसित छ। सो यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ एनइबीले चाहिँ जुन कि पहिलो हप्ता तोकेको थियो पहिला एसईई को रिजल्ट आउने, त्यसलाई चाहिँ सारेर थर्ड विक अफ असार 2082 मा राखेको छ है त। थर्ड विक भनेको के हो भन्दा अहिले चाहिँ पहिलो हप्ता चलिरहेको छ, अझै दुई हप्ताभित्र चाहिँ एसईई को रिजल्ट आउने भनेर चाहिँ यहाँ डेट चाहिँ तोकिदिएको छ है त। किनभने बिचमा जुन शिक्षक आन्दोलन भएको थियो त्यसले गर्दा चाहिँ एसईई को रिजल्टको डेट चाहिँ सरेको है त। अनि एसईई को रिजल्ट चेक गर्नको लागि चाहिँ अहिले कुनै पनि पोर्टलहरू, वेबसाइट्सहरू चाहिँ अहिले बनाइदिएको छैन अनि तोकेको पनि छैन। हजुरले त्यसको लागि यहाँ पनि पढ्न सक्नुहुन्छ, SEE results can be view via website भनेछ, जसले भनेको के हो भन्दा चाहिँ वेबसाइट अथवा एसएमएस गरेर जुन चाहिँ एनइबीले रिलिज गरेको हुन्छ एभ्री वर्ष, त्यसलाई चाहिँ हजुरले भिजिट गरेर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर चाहिँ हजुरले एसईई को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching.